अरूको दुःख देख्न नसक्ने क्यारेक्टर छ मेरो। धेरैवटा रूप देख्न पाउनुहुन्छ, छोरीको भूमिकामा पनि देख्न पाउनुहुन्छ, बुहारीको भूमिकामा पनि देख्न पाउनुहुन्छ र प्यारो श्रीमतीको भूमिकामा पनि देख्न पाउनुहुन्छ मलाई। एउटा उदाहरण दिन्छु, इन्द्रेणीमा 7वटा रङ हुन्छ भन्छ, त्यो रङबाट एउटा रङ झिकिदिनु भयो भने इन्द्रेणी अपुरो हुन्छ। त्यसै गरी मेरो क्यारेक्टरलाई मुभीबाट निकालिदियो भने मुभी नै अपुरो हुन्छ।
मेरो मगंलम चलचित्रमा मेरो क्यारेक्टर एकदम इमोसनल छ, इनोसेन्ट अनि एकदम सेन्सेबल छ। किनभने योभन्दा अगाडि एकदमै लभर बोय चक्लेटी लुक्समा त्यो चिजमा मात्रै देखिराख्नु भएको थियो म्युजिक भिडियोहरूमा, दर्पण छायामा, पछिल्लो फिल्ममा। अनि अहिले खालि नर्मल क्यारेक्टर मात्र नभएर एउटा एबनर्मल क्यारेक्टर पनि मैले निभाएको छु, जुन चाहिँ ट्रेलरमा थोरै देखिसक्नु भएको छ। त्यो क्यारेक्टरको हामीले केही हदसम्म अझ खुलाएका छैनौँ र सस्पेन्समै छ। त्यसको डायलग डेलिभरी, त्यसको साइकोलोजिकली थट, जेस्चर, पोस्चर, हावभाव कस्तो हुन्छ, त्यो क्यारेक्टर मेरो फिल्मी करियरको यात्रामा एउटा छुट्टै र नयाँ अनुभव रह्यो। दर्शकहरूको प्रतिक्रिया कस्तो आउँछ त्यो मेरो लागि, मेरो क्यारेक्टरको लागि र मेरो लागि एउटा चुनौती पनि हो।
धेरै धेरै धन्यवाद।
सञ्चारकर्मी साथीहरूलाई होइन। अब अहिले हाम्रो देशमै भनौँ न 7वटा प्रदेश भएको छ होइन। पहिला पहिला म पनि काठमाडौँ बाहिर त्यति आउँदैन थिएँ, सेन्टर पब्लिसिटी गर्थेँ होइन हाम्रो प्रोडक्सनले। यो मेरो 23औँ चलचित्र हो। अनि यसपालि हाम्रो टिमले चाहिँ के भने अब देश पनि 7 प्रदेशमा गइसकेको छ भने हामी सबै ठाउँमा जाउँ, सबै सञ्चारकर्मी साथीहरूलाई भेटौँ र हाम्रो सिनेमाको बारेमा बताउँ भनेर सबैतिर हामी घुम्दै हिँडेका छौँ। अब नेपालगञ्ज र सुर्खेत हामी योभन्दा अगाडि गइसकेका छौँ। त्यसपछि अहिले हामी धरान, बिर्तामोड, दमक, इटहरी अनि हिजो हेटौँडा आज यहाँ आयौँ तपाईँहरूको माझमा होइन। अब फागुन 25 गते सिनेमा रिलिज हुँदैछ। यो सिनेमाको लागत झन्डै झन्डै 1 करोड क्रस गरेको छ यो सिनेमाले होइन। सिनेमा राम्रो बनाउने कोसिस गरेका छौँ र जहिले पनि एउटा सिनेमाको खेती गर्ने मान्छे म होइन, जो 30 वर्षदेखि सिनेमाकै मात्रै काम गर्छु र मसँग सहकार्य गर्ने हुनुहुन्छ हाम्रो नवल नेपालजी जो निर्देशक गरिरहनु भएको छ, उहाँले पनि 23 वर्षको फिल्म इन्डस्ट्रीमा काम गरेको भनेपछि हामी दुईजनाले मिलेर बनाएको चलचित्र मगंलम भनौँ भने हाम्रो होल टिमले बनाएको चलचित्र मगंलम होइन, फागुन 25 गतेदेखि लाग्दैछ। अब दर्शक माझमा हाम्रो सिनेमा 25 गतेसम्म लाग्दैछ भनेर पुऱ्याइदिनुहोस् भन्ने हाम्रो आग्रह छ होइन, किनभने सबैले थाहा पाउनुपर्छ। अहिले हप्तामा 3टा सिनेमाहरू प्रदर्शन भइरहेछ, एकदम धेरै सिनेमा आउने जाने क्रम भइरहेको छ र दर्शकले थाहा नै नपाइरहेको छ। सिनेमा ए हेर्छु भन्दा भन्दै चलेर उत्रेर गइसकेको छ, अहिले त्यो टाइम आएको छ। त्यो भएर अब हामीले हाम्रो प्रोडक्सनले एउटा रिक्वेस्ट हो, तपाईँहरूले चाहिँ सिनेमाको बारेमा चाहिँ राम्रोसँग दर्शकमाझसम्म पुर्याइदिनुहोस् भन्ने हाम्रो चाहना हो। त्यो चाहना अनुसार हामी आज नारायणघाटमा चितवनमा आएका छौँ होइन। र अब सिनेमा राम्रो बनाउने कोसिस गरेका छौँ, भनिहाल्यो नि सिनेमाको खेती गर्ने मान्छेले सिनेमा बनाएको छौँ भनेपछि हाम्रो त पेसा नै यही हो। हामीले दर्शकलाई अहिलेसम्म भनौँ न छविराज प्रोडक्सनले या नवल नेपालीले, नवल नेपालजीको 5औँ चलचित्र हो भने मेरो 23औँ चलचित्र हो भनेपछि हामीले अहिलेसम्म दर्शकलाई त्यति ढाँट्ने कोसिस गरेका छैनौँ र यो सिनेमामा पनि हामीले ढाँटेका छैनौँ। र जे छ सिनेमाभित्र राम्रो सिनेमा, पारिवारिक लभ स्टोरी सम्पूर्ण कुराहरूले भरिपूर्ण भएको सिनेमा हो मगंलम। अब मगंलम लिएर आएको छौँ, बाँकी कुरा अब तपाईँहरूको हातमा छ।
इन्ट्रेस्टिङ खालको पाराको फिल्महरू आइरहेको बेलामा यसको ट्रेलर हेर्दा ट्याक्क तान्ने खालको चाहिँ छैन कि, त्यो तपाईँहरूले मूल्याङ्कन गर्नुभएको छ कि छैन?
होइन, पारिवारिक सिनेमा बनाएपछि हामीले जुन एउटा परिवारले जस्तो अब हामीले अहिले सेन्सरबाट पनि युनिभर्स सर्टिफिकेट पाएको छ है, भनेको मतलब के भने अब हामीले त्यो दर्शकलाई तान्ने अलिकति अर्कै खालको वर्डहरू राख्ने खालको हामीले फिल्म बनाएको होइन, हामीले एकदम शुद्ध पारिवारिक सिनेमा बनाएका छौँ। त्यो भएको हुनाले त्यो ट्रेलर काट्नलाई पनि हामीलाई धेरै अप्ठ्यारो भयो, खास भन्ने हो भने के राख्ने के नराख्ने।
राख्नुहुन्छ। म राजश्री प्रोडक्सनसँग खुब प्रभावित छु। राजश्री प्रोडक्सनले धेरै त्यस्ता चलचित्रहरू जो पारिवारिक सिनेमाहरू बनायो, नदिया के पारदेखि लिएर अहिले तपाईँको विवाहसम्म अरू पनि बनाएको होला होइन। म इन्सपायर चाहिँ छु भनेको त्यो कपी गर्न खोजेको होइन। मगंलम भनेको सबैको शुभ होस्, सबैको राम्रो होस्, कसैको पनि कुभलो नहोस्। कोही दुःखमा पर्छ भने उसलाई साथ दिउँ, कोही कष्टमा छ भने उसलाई साथ दिउँ, एकले अर्कोलाई होस्टेमा हैँसे गरौँ भन्ने तात्विक अर्थ राख्छ मगंलमले। यो धार्मिकतासँग कुनै पनि सरोकार छैन।
हजुर, किनभने धार्मिक थियो भने म हाम्रो पुष्प भाइलाई विष्णु भगवानको अवतारमा राख्थेँ होला, उहाँलाई लक्ष्मीको अवतारमा राख्थेँ होला। मगंलम हामीलाई मन पर्यो। मगंलम भन्ने बित्तिकै हाम्रो शरीरमा एक प्रकारको एनर्जी, एउटा तरङ्ग आयो, हामीलाई मन पर्यो, त्यो भएर राख्यौँ। यसको अर्थ हामीलाई मन पर्यो, दर्शकहरूलाई पनि मन पर्नुपर्छ भन्ने छैन। खालि हामीभित्र के छ त्यो बाहिर निकाल्ने कोसिस मात्रै गरेका हौँ।
यो कुन खालको लभ स्टोरी हो?
यो परिपक्व लभ स्टोरी हो सर।
त्यो विवाह खालको लभ स्टोरी
हजुर, विवाहित विवाह भइसक्यो, त्यसै गरी बुझ्न सकिन्छ।
होइन, विवाह।
हजुरले एकदम राम्रो नोट गर्नुभयो। परिपक्व लभ स्टोरी, श्रीमान र श्रीमतीको लभ स्टोरी। यसको मतलब युवा र युवती बिचको पनि छैन त भन्ने होइन, छ, युवा र युवती बिचको पनि छ, प्रेम कथा छ। विशेष गरी प्यारा श्रीमान र श्रीमती बिचको कथा हो, आमा र छोरा बिचको कथा हो, आमा र बुहारी बिचको, बाउ र छोरा बिचको कथा हो। एउटा परिवारभित्र जे जे देखिन्छ त्यसैलाई सङ्कलन गर्ने नै हो।
यो छवि सरको यो 23औं चलचित्र होइन, यसले चाहिँ छलाङ मार्छ कि के अपेक्षा तपाईँको?
हजुर, अब यो सिनेमाको बारेमा भन्नुपर्दा सबैभन्दा बढी चुनौती चाहिँ छवि ओझालाई छ। किन भन्दाखेरि डाक्टर साहबले श्रीमान बनाउनु भयो, महसुस बनाउनु भयो, लज्जा बनाउनु भयो, अनि भागसानी बनाउनु भयो होइन। मतलब यो टाइपको सिनेमा मेरो लागि चाहिँ मैले बनाएँ, तर यो 23औं चलचित्र आउँदाखेरि यो 22औंसम्म मैले एक्सन फिल्महरू बढी थियो मेरो। अब कसले चोर्यो मेरो मनमा पनि 4वटा एक्सन थियो, उहाँकै लज्जामा पनि 3टा एक्सन थियो। भनेपछि यो बिना एक्सनको सिनेमा हो पहिलोपल्ट। उहाँले मलाई भन्नुभएको थियो यो सिनेमा तपाईँलाई बनाउनु मन लाग्न सक्छ पनि नसक्नु पनि सक्छ भन्नुभयो। अनि मैले भने सुनाउनुहोस् स्टोरी भनेपछि उहाँले सुनाएपछि ल यही सिनेमा बन्ने हो, म पनि यसपालि ट्राई गर्छु नि त। छवि ओझा खालि एक्सनमा मसला फिल्म मात्रै बनाउँछ भन्नु भयो, जहिले पनि भन्नुहुन्छ। यसपालि चाहिँ म पनि अलिकति अहिलेको समयलाई चल्ने खालको सिनेमा र बिना एक्सनको सिनेमा बनाउँछु भनेर मैले
छवि सरलाई मेरो एउटा प्रश्न है, एउटा छवि सर पुरानो समयदेखि एउटा चलचित्रमा आइरहनु भएको, अनि यो कहिले कहिले काहीँ काहीँ सुनिन्छ अब छवि सरले विस्थापित भएर नयाँ पुस्तालाई चान्स दिने भन्ने।
होइन होइन होइन, त्यो विस्थापित भनेको केही पनि होइन, यो खानदानी पेसामा लान खोजेको। अब मैले गरेको छु, मेरो छोराले पनि त्यही काम गर्छ। अब म अलिक ब्याक बस्ने, ऊ अगाडि बस्ने, मेरो छोरा पनि यहीँ छ, म सँगसँगै लिएर हिँडाउँदैछु। उसले अहिले कमसेकम पनि 15वटा फिल्ममा एसिस्टेन्ट डाइरेक्टर गरिसक्यो। त्यो हो खास। छोरा भर्खर बाहिर निक्लेको जग्गा बाहिर यहाँ आएको थियो अहिले भर्खर कता गयो
क्यारेक्टरको हिसाबले के ओन्ली।
मेरो क्यारेक्टरको हिसाबले अब हवलदार सुन्तलीमा मलाई मन पराइदिनु भयो, पहिलोचोटि मैले एक्सन गरेको हो होइन, राम्रो भनिदिनु भयो, त्यसको लागि दर्शकहरूलाई एकदमै धेरै धेरै धन्यवाद। र यसमा पनि एक्सन छैन भनेर भन्दिनँ म, इमोसनल एक्सन त छ नि। कसैले पिट्नु भनेको एकछिनमा त दुखुन्जेलसम्म मात्रै सम्झिन्छ नि, तर कसैले गाली गर्यो भने, यहाँ टच गर्यो भने जिन्दगीभरि रहन्छ। त्यो भएर इमोसनल एक्सनलाई हामीले अलिकति बढी जोड दियौँ। र मङ्गलमले कस्तो गर्छ भन्नुहुन्छ भने चाहिँ भोलि पर्सि तपाईँले मलाई सोध्नुभयो भने तपाईँले गरेको मुभीमध्ये तपाईँलाई कुन चाहिँ एकदमै राम्रो लाग्छ भन्नुभयो भने म ढुक्क भएर छाती फुलाएर मगंलम भन्न सक्छु।
के अरे अब एउटा प्रश्न मैले पनि राखेँ।
सुरुमै होइन। के अरे फिल्म गर्ने बेलामा जब भयो पुष्पजी डाइरेक्टर सरले मलाई सुरुमै भन्नुहुन्थ्यो दुईवटा हिरोइन छ है, दुईवटा हिरोइनको रोल छ भन्नुभएको थियो। अनि शिल्पाजी हुनुभयो। त्यसपछि मलाई उहाँले के भन्नुभयो भने अब कि नयाँ मलाई मान्छे देऊ कि मलाई साम्राज्ञी देऊ भन्नुभयो उहाँले। भनिसकेपछि अब मेरो छोराले नै दुईवटा फिल्म काम गरिसकेको थियो साम्राज्ञीजीसँग, ड्रिम्स र तिमीसँग सँगको। अनि मैले सोधेँ छोरा के छ त, साम्राज्ञीलाई ल्याउन सकिन्छ, मेरो त लिङ्क छैन भन्दाखेरि छोराले म गफ गर्छु। अनि उसले कुरा गरेपछि साम्राज्ञीजी मेरो अफिसमा आउनुभयो। आएपछि डाइरेक्टर साहब र साम्राज्ञीलाई मैले सँगै राखिदिएँ, दुईजना मिलेर कुरा गर्नुभयो। अनि कुरा गरिसकेपछि साम्राज्ञीजीलाई मैले बाहिर निक्लेपछि के हो त भनेको मलाई मन पऱ्यो, एग्रिमेन्ट गरौँ भन्नुभयो। अनि एग्रिमेन्ट गरेर हामीले काम सुरु गऱ्यौँ। तर त्यतिखेर एउटा कुरा चाहिँ थियो हाम्रो कुरामा, भरिसक साम्राज्ञीजीलाई चाहिँ हामीले सरप्राइज दिने हो कि दर्शक माझमा भनेर हामीले सुरुको दिनमा हामीले खास प्रचार पनि गरेनौँ। तर अब सुटिङ गऱ्यौँ। अनि डाइरेक्टर साहबले एउटा नियम राख्नुभएको थियो, सुटिङको फोटो जहिले पनि हरेक फिल्ममा बाहिरै निक्लिन्छ, हामीले त गोप्य राख्नुपर्छ त, कति कुराहरू के कुन सेटमा सुटिङ भएको हुन्छ, कुन ठाउँमा सुटिङ भएको हुन्छ भनेर उहाँले भनेर कसैलाई पनि उहाँहरू कसैले पनि फोटो खिचेन, कुनै पनि फोटो खिचेन। अनि साम्राज्ञीजीको सुटिङ थियो, साम्राज्ञीजी आउनुभयो, उहाँलाई पनि हामीले भन्यौँ हुन्छ भन्छ, उहाँलाई शर्तै थियो सुरुमै होइन गोप्य राख्ने भनेर। पछि चाहिँ सुटिङकै दिन उहाँले आफ्नै फेसबुकबाट आउट गरिदिनु भयो, त्यो ड्रेस समेत गेटअप समेत। अनि गरिसकेपछि यो कुरा गरेपछि ल अब साम्राज्ञीजीको पनि हामी राखौँ भनेर अनि सुरुवात गऱ्यौँ। अहिले चाहिँ उहाँ नभएको कारण चाहिँ उहाँ फिल्मेसमा हुनुहुन्छ, सुटिङ हुँदैछ, त्यो भएर मात्रै नदेखेको हो। हो, त्यसको त्यो आर्यन सिग्देलको सुटिङ भएको हुनाले सुटिङ नभएको, नभए उहाँ हामीसँगै हुनुहुन्थ्यो।
उहाँको रोलको बारेमा खुलाउनु यो उहाँ अब धेरैले के भन्ने के गर्छ भने यो केमियो रोल हो कि थोरै सिन मात्र हो कि भन्ने कुरा पनि आयो क्या, खास के हो अलिकति रोलको बारेमा
त्यो चाहिँ रोल त उहाँले भन्नु
सबै कुरा त छल्किसक्यो, लुकाएर के अर्थ होइन। साम्राज्ञीजी असाध्यै राम्रो कलाकार हो, उहाँको सिनेमा भरि छ। समग्रमा भन्नुपर्दा उहाँको क्यारेक्टरलाई याद गरिन्छ। अरू बेला एकदमै चिटिक्क रोमान्टिक भएर आउने साम्राज्ञीजीलाई यसपालि हामीले एकदमै साधारण र सिम्पली हिसाबले प्रस्तुत गर्न खोजेका छौँ। साम्राज्ञीजी हुनुहुन्थेन भने मगंलम अपूर्ण हुन्थ्यो, जसरी शिल्पाजी हुनुहुन्न थियो त्यसै गरी साम्राज्ञीजी पनि हुनुहुन्थेन भने अधुरा रहन्थ्यौँ हामी। उहाँको रोल चाहिँ यस्तै छ।
के छ?
त्यसरी मेरै साथीहरूले पनि बाहिर बिजनेस खोज्न थाल्नुभयो नि, त्यसपछि मैले सोच बनाएँ कि मैले मेरै क्षेत्रलाई विश्वास गरेर यसैमा लगानी गर्छु भनेर त्यसरी सोच बनाएको मैले खासमा।
कतिले त अनि छवि ओझा सर भएकै कारणले तपाईँले लगानी गरे नि, ए निर्माण गर्यो भन्ने छ नि त।
होइन, यो कुरामा त म अलिकति प्रस्ट्याइदिन्छु। खास भने उहाँ फेरि लिएँ, सरी है शिल्पाजी। खास मैले के भने अहिले विकास बोर्डबाट अस्ति नियम पनि आएको थियो क्या, दुई चारवटा सिनेमामा सह निर्माता नभइकन अगाडि बढ्न नपाउने, आफ्नो ब्यानर खोल्न नपाउने भन्ने कुरा छ। अनि मैले भन्थेँ शिल्पाजीलाई, शिल्पाजी सिनेमा इन्डस्ट्रीमा अब हिरोइनको आयु भनेको त 10 देखि 15 वर्ष हो, त्यसपछि के गर्नुहुन्छ त? अनि यही फिल्डमा काम गर्ने हो, होइन भने नेपालमा त चलन छ विभिन्न काम गर्ने, अर्को फिल्डमा जाने या विदेश जाने भन्ने। तपाईँलाई यही फिल्डमा छ भने अहिलेदेखि नाम राख्नुहोस्, केही पैसा राख्नुहोस्, अनि तपाईँले 3टा फिल्म पछाडि आफ्नो ब्यानर खोल्न सक्नुहुन्छ, अनि त्यो सिनेमा बनाउनुहोस् भनेपछि अनि उहाँले यसबाट सुरु गर्नुभएको हो।
भनेपछि हामीले चाहिँ अब शिल्पा।
छविराज प्रोडक्सनभन्दा बाहिर चाहिँ मैले बढी मुभी गरेको छु, तर प्रमोसनको कमीले गर्दाखेरि बाहिरको मुभीहरूमा चाहिँ म अलिकति छायामा परेँ।
यता महिला मित्र।